वैज्ञानिक तथ्यसहित प्रस्तुत आजको भिडियो तपाई हाम्रो स्वास्थ्यको लागि अत्यन्तै उपयोगी छ। जान अन्जानमा हाम्रो किचनमा डेरा जमाएर बसेको एउटा यस्तो विषाक्त वा मन्द विष छ जो प्राय प्राय सबै नेपालीहरूले आफ्नो पेटमा मन्द विष वा स्लो पोइजनको रूपमा राखेका छन्। यसले डेरा जमाएर बसेको छ कैयौँ वर्षदेखि। यो जम्मा हुँदा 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 एक दिन हाम्रो शरीरमा खतरनाक रोग बनेर निस्किन्छ। त हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो मनका रोगहरू र तनका रोगहरूको मुख्य कारण खोज्ने हो भने विषाक्त पदार्थ वा टक्सिन्सहरू हुन्। जब खाद्य पदार्थबाट अथवा कुनै पनि हावा पानी प्रदूषणबाट हाम्रो शरीरभित्र प्रवेश गरेको टक्सिन्स, विषाक्त पदार्थ, विषाक्त द्रव्यहरू जम्मा हुन्छन्, निष्कासन हुन सक्दैनन्। त्यो जम्मा हुँदै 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 गएर स्टोरेज भएको चिज नै एक दिन क्यान्सरको रूपमा, थाइरोइडको रूपमा, सिस्टको रूपमा, ट्युमरको रूपमा, माइग्रेनको रूपमा, अनेक रूपमा देखा पर्छ। इम्युनिटी सिस्टम जसको जहाँ कमजोर छ त्यहीँ त्यो रोगले जरा गाड्छ। त यस्ता धेरै प्रकारका विषाक्त पदार्थहरू छन् जो हामीले हरेक दिन आफ्नो मुखबाट भित्र प्रवेश गराउँछौँ। सोचाइबाट त छँदैछ, हामीले सोचाइको बारेमा थुप्रै भिडियोमा यस्ता कुराहरू राखेका छौँ। आज एकदमै कमन चिज सबैले प्रयोग गर्दै आइराखेको, जसमा tannin, carbolic acid, caffeine, cyanogen लगायतका 11 भन्दा बढी विषाक्त द्रव्यहरू, स्लो पोइजनहरू राखिएको हुन्छ। विश्वका धेरै देशहरूमा यसलाई सेवन मानिसहरूले गर्दैनन्। प्राकृतिक चिकित्सकहरू, प्राकृतिक चिकित्सा विधामा लागेकाहरू, स्वास्थ्यप्रति सजग व्यक्तिहरूले पनि यसलाई सेवन गर्दैनन्। यो हो तपाई हामीले मिठो मानी मानी खाने गरेको चिया। चियामा पहिला बुझौँ 11 प्रकारका स्लो पोइजनहरू के के छन्, त्यस पछाडि यसको बारेमा कुरा गरौँला। अझ त्योभन्दा अगाडि मलाई याद आइहाल्यो, चियाको रिसर्च गरिसके पछाडि प्रसिद्ध विश्वका डाक्टरहरूले चियाको बारेमा के भनेका छन्, मैले दुई तीनवटा डाक्टरको भनाइ तपाईँलाई जस्ताको तस्तै राखिदिन्छु है त। त्यस पछाडि चियामा रहेका 11 प्रकारका ती स्लो पोइजनको नाम र प्रतिशत पनि करिब करिब मैले बताउँछु। त्यस पछाडि तपाईँले कमेन्ट गर्नुहोला, तपाईँ दैनिक चिया कति पिउनुहुन्छ वा कस्तो चिया पिउनुहुन्छ, वा यो भिडियो हेरे पछाडि तपाईँको मनमा एउटा विचार आउँछ कि आजदेखि मैले चिया यस कारणले छोड्नुपर्छ, प्रतिबद्धतासहित एक वाक्य टिप्पणी गरिदिनु भयो भने म निकै खुसी हुने थिएँ। डाक्टर हेग एमडी भन्छन्, यदि मलाई संसारका सबैभन्दा उच्च विष भएका खाद्य पदार्थको लिस्ट बनाउन दिनुहुन्छ भने 1 नम्बरमा चिया राख्छु। चियामा जस्तो अत्यधिक एसिड कुनै चिजमा पनि उत्पन्न हुँदैन। मियामी विश्वविद्यालयका डाक्टर जुलिया मार्टन भन्नुहुन्छ, केटेचिन टेनिन चियामा हुन्छ जसले क्यान्सर सेलहरू बढावा दिन अत्यन्तै ठुलो भूमिका खेल्छ, अर्थात् अत्यधिक चिया खाने व्यक्तिलाई क्यान्सर हुने सम्भावना हुन्छ। अमेरिकन डाक्टर केडा गिस्माइन भन्नुहुन्छ, दिनमा 3 कप चिया पिउँदा मांसपेशीहरू, नसाहरूमा यति खिचाव आउँछ जसले गर्दा स्नायु रोग, चिन्ता, डर, हृदयमा कम्पन, मस्तिष्क रोग निम्त्याउँछ। मुटु र मस्तिष्कका रोग निम्त्याउनको लागि दैनिक चिया खाँदा हुन्छ। त्यस्तै गरी विश्व प्रसिद्ध doctor Ballard, doctor Harry Mitter, doctor Maria Fishbein, सन्त महर्षि दयानन्द, त्यसैगरी doctor B.W. Richardson, Edward Smith, doctor Shelton लगायतका थुप्रै डाक्टरहरूले रिसर्च गरेर यही सुझाव दिएका छन् कि स्वास्थ्य राम्रो बनाउनु छ भने चिया पिउन बन्द गर्नुहोस्। हाम्रो मस्तिष्कको क्षमता, स्मरण क्षमता, एकाग्रता, पेटका समस्या, स्वास्थ्यको लागि अत्यन्तै खतरनाक चियामा पाइने 11 प्रकारका स्लो पोइजनको नाम नोट गर्नुहोस्। पहिलो हो ट्यानिन। टेनिन नामको केमिकल करिब करिब 18% हुन्छ चियामा। चियालाई प्रशोधन गर्दा यो केमिकल राखेर कालो बनाइन्छ। चियाको पत्ती हुन्छ, पत्ती ठिक हुन्छ, त्यो सुइरो हुन्छ, त्यो पनि ठिक हुन्छ। त्यो पत्तीलाई ग्रिन टी भनेर भनिन्छ। ग्रिन टीमा पनि क्याफिन हुन्छ। यसको बारेमा आज कुरा नगरौँ। आज हामीले कुरा गरेका छौँ कालो चियाको बारेमा। चाहे दुध राखेर खानुहोस्, चाहे लेमन राखेर खानुहोस्, जेसुकै राखेर खानुहोस्, समस्या हो त्यो कालो दानामा। यो दाना हेर्नुहोस् त, हो यो दानामा करिब 18% रहेको टेनिनले के गर्छ? टेनिन भनेको कुनै पनि छालाको वस्तुलाई रङ्गाउनको लागि प्रयोग गरिने टेनिन हो। हेर्नुहोस्, कुनै पनि ब्यागहरू, बेल्टहरू रङ्गाउनको लागि रङ्गीन त्यो झोल केमिकल राखिन्छ, त्यो टेनिन हो। त्यसले तपाईको रगतभित्रको आरबिसी डब्लुबिसीमा सिधै प्रभाव पार्छ, तर लामो समयमा यसले आफ्नो प्रभाव देखाउँछ। शरीर त भित्रभित्र लड्छ त्यो टक्सिन्स फाल्नको लागि र अन्ततोगत्वा बल्ल यसले रिजल्ट देखाउने हो। इम्युनिटी अनुसार कतिपयलाई युवा अवस्थामा, कतिपयलाई वृद्ध अवस्थामा यसले परिणाम देखाउँछ। त्यसै गरी टेनिनले पेटका समस्याहरू, कब्जियतहरू, अजीर्णहरू, अल्सर गराउनको लागि पनि निकै ठुलो भूमिका खेल्छ। लामो समयसम्म तपाईले चिया लिनुभयो भने पेटमा घाउ समेत हुन सक्ने सम्भावना हुन्छ। दोस्रो केमिकल हो क्याफिन। क्याफिन करिब करिब 2.75% हुन्छ। क्याफिनले अनिन्द्रा लाग्छ। क्याफिनले हाम्रो शरीरभित्र एकछिन आनन्द जस्तो, एकछिन स्फूर्ति जस्तो लाग्छ, तर फाइनली क्याफिनको काम भनेको हाम्रो मस्तिष्कका तमाम रोगहरू, एन्जाइटी, डिप्रेसन, मनका रोगहरू, बिर्सिने समस्याहरू निम्त्याउँछ। त्यसैगरी क्याफिनले स्नायुमा समस्या ल्याउने, हड्डीमा समस्या ल्याउने, रक्तमा दुर्बलता ल्याउने लगायत असमयमै बाल फुल्ने र बुढ्यौलीपना समेत यसले ल्याउँछ। यसको सिधै मस्तिष्कसित सम्बन्ध हुने हुनाले चिया सेवन गर्ने व्यक्तिहरूलाई टाउको दुख्ने र माइग्रेन हुने सम्भावना पनि उच्च हुन्छ। त्यसैगरी क्याफिनले तेजाब बढाउँछ। तेजाब बढाउन बित्तिकै ब्लड प्रेसर हाई हुने सम्भावना उच्च हुन्छ। त्यसैगरी 3 to 6%, 3 देखि 6% थिन भन्ने केमिकल हुन्छ। थिन भन्ने केमिकलले छाला सम्बन्धी रोग बढाउनमा निकै ठुलो भूमिका खेल्छ। फोक्सो, मुटु, मस्तिष्कका समस्याहरू निम्त्याउनको लागि पनि यो केमिकलले प्रभावकारी भूमिका खेल्छ। चियामा राख्ने अर्को केमिकलको नाम हो पेमिन। पेमिनले पाचनलाई गडबड गराउँछ। अर्को जान्नुहोस् भोलाटाइल आयल। चिया प्रशोधन गर्दा राखिने भोलाटाइल आयलले तपाईको निद्रा नष्ट गर्छ भने आँखाको रोगलाई यसले बढावा दिन्छ। चियामा राखिने साइनाइड एक प्रकारको मन्द विष हो। यसले अनेक प्रकारका थुप्रै रोगहरू निम्त्याउँछ। चिया प्रशोधन गर्दा एरोमेटिक आयल राखिन्छ। एरोमेटिक आयलले हाम्रो मस्तिष्कको क्षमतालाई त घटाउँछ नै, आन्द्रामा खुस्कीपन वा आन्द्रालाई ड्राई गराउने गर्छ, जसले गर्दा कब्जियत, ग्यास्ट्राइटिस, अल्सर हुने सम्भावना हुन्छ, पाचन प्रणालीमा असर पुर्याउँछ। त्यसैगरी oxalic acid, carbolic acid, cyanogen, strychnine लगायतका यी केमिकलहरू राखेपछि मात्रै चिया कालो दाना बन्छ। हेर्नुहोस् त, यति धेरै खराब तत्त्वहरू हाम्रो शरीरले दिनदिनै लड्छ लड्छ लड्छ, जसले गर्दा हामीहरूमा डिसिजन मेकिङ पावर, सबैभन्दा ठुलो कुरा निर्णय क्षमता घट्छ, कन्फिडेन्स घट्छ। एकछिन तपाईँलाई मजा लाग्छ, केले? क्याफिनले गर्दा। अलिकता तपाईँको मस्तिष्कमा डोपामाइन उत्पादन गर्छ चियाले। चियाले डोपामाइन उत्पादन गर्दा तपाईँलाई के भ्रम पैदा हुन्छ भन्दा यो नसा हो, एकदमै मिठो छ, यसले मलाई आनन्द दिएको छ, फ्रेस गराएको छ भन्ने जस्ता भ्रम पैदा हुन्छ। त्यस कारणले म यसको विकल्प पनि दिनेछु। अब तपाईँलाई विकल्प के त? चिया खाने बानी भएका व्यक्तिहरूलाई यो भिडियो सुन्दा नराम्रो लाग्ला, तर तपाईँले चिया छोड्नुभयो भने मात्रै पनि तपाईँ किन स्वस्थ हुनुहुन्छ भने चियामा अत्यधिक एसिड हुन्छ। हाम्रो ब्लडको नेचर के हुन्छ भन्दा 80% अल्कालाइल हुन्छ र 20% एसिडिक हुन्छ। एसिडिक शरीरमा ब्याक्टेरिया भाइरसहरू अत्यधिक बढ्छन्। एसिडिक शरीरमा रोगहरूको अत्यधिक प्रकोप बढ्छ, रोगले वातावरण पाउँछ। त्यसैले तपाईँले आफ्नो शरीरलाई अल्कालाइल बनाउनको लागि पनि तपाईँले हर्बल दिव्य पेयहरू सेवन गर्न सक्नुहुन्छ, जसमा जडीबुटीहरू हुन्छन् र ती जडीबुटीयुक्त, जसमा चिया छैन तर जडीबुटीहरू छन्, त्यसको तपाईँले घरमा म्यानेज गर्न सक्नुहुन्छ आफै पनि, वा कतिपय आयुर्वेदिक पसलहरूमा तपाईँले आजभोलि अनलाइनबाट पनि राम्रो कम्पनीको, विश्वसनीय कम्पनीको हर्बल पेय लिएर त्यसको सब्सटिच्युटमा पिउन सक्नुहुन्छ, अल्टरनेटमा तपाईँले पिउन सक्नुहुन्छ र शरीरलाई स्वस्थ बनाउन सक्नुहुन्छ। तपाईँको स्वस्थ शरीर, स्वस्थ मन, हाई कन्फिडेन्स, पोजिटिभ एटिच्युड सहितको सुन्दर जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।